साथी बाघ। एकपटकको कुरा हो, एउटा जङ्गलको छेउको गाउँमा एउटा सानो केटो बस्दथ्यो। उसको नाम सन्देश थियो। उसलाई जङ्गलका सबै जनावरहरूको बारेमा थाहा थियो, तर उसलाई सबैभन्दा चाखलाग्दो जनावर बाघ थियो। उसले धेरै पटक सुनेको थियो कि बाघ निकै शक्तिशाली र डरलाग्दो जनावर हो। सन्देश डरको सट्टा बाघको बारेमा चासो राख्न थाल्यो। एक दिन सन्देश जङ्गलमा घुम्न गयो। जब ऊ जङ्गलको गहिरो भागमा पुगेको थियो, उसले अचानक बाघलाई देख्यो। बाघको आँखा टल्किएको देखेर सन्देश डराउन थाल्यो। तर बाघको अगाडि भाग्नुको सट्टा उसले सास रोक्दै बाघलाई कसरी साथी बनाउने भनेर सोच्न थाल्यो। बाघले सन्देशलाई देख्यो र आश्चर्यचकित हुँदै भन्यो, तिमीहरू मसँग डराउँछौ, तर म तिमीहरूलाई केही हानि गर्ने सोच्दिनँ। सन्देश अचम्मित भएर भन्यो, तिमी मलाई हानि नगर्ने भनेको अति अचम्मको कुरा हो। मैले त सुनेको थिएँ कि बाघ सबैलाई डराउने जनावर हो। बाघले मुस्कुराउँदै भन्यो, बाघ डराउनका लागि होइन, हामी केवल जङ्गलको नियम पालना गर्नका लागि यहाँ छौँ। सन्देशलाई थाहा भयो कि बाघ केवल आफ्नो जङ्गलको सन्तुलन कायम गर्न चाहन्छ, डर देखाउने उद्देश्य छैन। त्यसपछि सन्देश र बाघ साथी बने। उनीहरू सँगै जङ्गलमा रमाउँदै बस्न थाले। यो कथाले हामीलाई यो सिकाउँछ कि बाघ जस्तो शक्तिशाली जनावरसँग पनि मित्रता गर्न सकिन्छ, जब तपाईँले सही दृष्टिकोण र माया देखाउनुहुन्छ भन्ने कुरा सिकाउँछ।